गएको स्थानीय तहको निर्वाचनमा वर्षौंदेखि राजनीतिमा रजगज गरिरहेका पुराना राजनीतिक दलका उम्मेद्वार विरुद्ध भारी बनेको लौरो चुनाव चिन्ह अपहरणमा परेको भन्दै स्वतन्त्र राजनीतिक युवाहरूले फिर्ता गर्न अपील गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लौरो चुनाव चिन्ह अपहरण गरेर रास्वपामा बुझाएको भन्दै फिर्ता गर्न स्वतन्त्र अभियन्ताहरूको समूहले चेतावनी दिएको हो। बिहिबार लौरो अभियान, स्वतन्त्र अभियान र जेएनजी अभियानका तर्फबाट विशेष भेला तथा पत्रकार सम्मेलन गरेर अभियन्ताहरू लौरो चुनाव चिन्ह एक हप्ताभित्र फिर्ता गर्न बालेनलाई चेतावनी दिएका हुन्। लौरो चुनाव चिन्ह कुनै व्यक्ति र संस्थाको निजी सम्पत्ति थिएन, आम नागरिकको आशा र विकल्प थियो। अभियन्ता डम्बर साहुले भने अहिले बालेनको समूहले त्यसलाई सौदाबाजीको हतियार बनाएको, राजनीतिक बेइमानी र डकैती शैलीमा लगेर रास्वपामा बुझाएका छन्। दुई थान केन्द्रीय सदस्यका लागि अनन्तराज घिमिरे र रोहन कार्कीलाई फकाई बालेनले लौरो अपहरण गरेको उनले बताए। एक हप्ताभित्र लौरो चुनाव चिन्ह दिन बालेनलाई चेतावनी दिन्छौं, नभए देश विकास पार्टीको कार्यालय र बालेनको घरमा विरोध तथा धरनाका कार्यक्रम गर्छौं, साहुले भने। लौरो चुनाव चिन्हलाई बालेनले सौदाबाजीको माध्यम बनाएको पनि स्वतन्त्र अभियन्ताहरूको आरोप छ। 2079 को स्थानीय तह निर्वाचनपछि लौरो चुनाव चिन्हलाई स्वतन्त्र समूहको साझा मन्दिरका रूपमा जोगाई राख्न त्यतिबेला हाम्रो नेपाली पार्टी बनाएको साहुले बताए। 2079 को चुनावमा सोही चिन्हबाट प्रदेश र संघीय निर्वाचनमा 367 जना उम्मेद्वार पनि मैदानमा उत्रिएको बताउँदै अहिले केवल दुईजनाले मात्रै त्यो चुनाव चिन्ह अपहरण गरेको साहुको आरोप छ। अनन्तराज घिमिरे र रोहन कार्कीले किर्ते गरेरै हाम्रो नेपाली पार्टीको नाम फेरेको पनि उनको अर्को आरोप छ। हाम्रो नेपाली पार्टीमा पदाधिकारी पनि थिए, अभियन्ता पनि जोडिएका थियौं, तर दुईजनाले कसैलाई थाहा नै नदिई किर्ते गरेर निर्वाचन आयोगमा नाम फेरेका रहेछन्, साहुले भने। त्यसपछि बनाइएको देश विकास पार्टीलाई बालेनले रास्वपामा मिसिने क्रममा बार्गेनिङको अस्त्र बनाएको उनको टिप्पणी छ। बालेन लौरो अभियानका स्टेक होल्डर मात्रै थिए, तर त्यो चिन्ह उनको निजी पेवा थिएन, समग्र स्वतन्त्र अभियन्ताको आस्थाको प्रतीक थियो। अहिले प्रधानमन्त्रीको पदका लागि एकलौटी बार्गेनिङ गरेर घन्टीमा मिसाए, साहुले भने। बालेन जता गए पनि स्वतन्त्र अभियन्तालाई मतलब नभएको पनि उनले बताए। अगाडि भने, तपाईहरूले जसरी पार्टीलाई लगेर बुझाउनु भयो, पार्टी फिर्ता गरिदिनुहोस्, तपाईहरू घन्टीमा जानुहुन्छ कि जता जानुहुन्छ हामीलाई मतलब भएन। बालेनले रास्वपा सभापति रवि लामिछानेसँग भावी प्रधानमन्त्रीमा प्रस्तावित हुने गरी सात बुँदे सम्झौता गरेका छन्। यसअघि उनी निकटको देश विकास पार्टी र रास्वपा बीच एकता हुने चर्चा थियो, तर बालेनले एकल रूपमा सम्झौता गरेका छन्। 29 असार 2079 मा हाम्रो नेपाली पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो, जसको चुनाव चिन्ह थियो लौरो। बालेनले पनि 2079 सालको चुनावमा लौरो चुनाव चिन्ह लिएर नै चुनाव जितेका हुन्। हाम्रो नेपाल पार्टीले 2079मा सम्पन्न प्रदेशसभा चुनावमा भाग लिएर बागमती प्रदेशमा दुई सांसद समेत जितेको थियो। जेएनजी आन्दोलनको सेरोफेरोमा यो पार्टीको नाम फेरेर देश विकास पार्टी बनाइएको हो। हाम्रो नेपाली पार्टीका अध्यक्ष इन्जिनियर अनन्तराज घिमिरे थिए भने देश विकास पार्टीको अध्यक्षमा सन्ध्या खनाल छिन्। खनाल जेएनजी उमेरकै हुन्। घिमिरे अहिले केन्द्रीय सदस्य मात्रै छन्। अहिले पनि देश विकास पार्टी निर्वाचन आयोगमा अस्तित्व जीवित छ, तर यो पार्टीले चुनावमा भाग लिने सम्भावना छैन। 79को स्थानीय तहको निर्वाचनमा बालेनसहित धरानको मेयरमा हर्क साम्पाङले पनि लौरो चुनाव चिन्हबाट विजय हासिल गरेका थिए। स्थानीय तहको निर्वाचनमा काठमाडौँमा बालेन शाह र धरान उपमहानगरपालिकामा हर्कले लौरो चिन्ह लिएर अत्यधिक मतले जित हासिल गरेपछि प्रतिनिधि सभाको निर्वाचनमा पनि लौरो चिन्हलाई स्वतन्त्रहरूको चिन्ह भनेर भ्रम फैलाउन खोज्नेहरूलाई निर्वाचन आयोगले एक्सन लिएको थियो। स्थानीय तहको निर्वाचनपछि हाम्रो नेपाली पार्टी नामक दल निर्वाचन आयोगमा दर्ता गराएर उक्त पार्टीले लौरो चुनाव चिन्ह लिएको थियो। एउटा राजनीतिक दलको चुनाव चिन्ह भए पनि स्वतन्त्रहरूको भोट उक्त चिन्हमा आएपछि स्वतन्त्र भनेर प्रचार गराउनेहरूमाथि निर्वाचन आयोगले 79 साल असोजमा स्पष्टीकरण मागेको थियो। आयोगले लौरो चुनाव चिन्ह स्वतन्त्र उम्मेद्वारहरूको हो भनेर गरिएको प्रचार रोक्न निर्देशन दिएको थियो। यो चुनाव चिन्ह हाम्रो नेपाली पार्टीको भएको भन्दै आयोगले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानका नाममा भइरहेको प्रचार रोक्न निर्देशन दिएको थियो।